यहाँ पत्रकारहरू स्वतन्त्र छैनन् नि बाजुरामा, त्यही ट्याग तपाईँलाई पनि लाग्छ कि?
बाजुरा म चाहिँ संस्थाका हिसाबले प्रेस चौतारीको जिल्ला अध्यक्ष भएँ, केन्द्रीय सदस्य भएँ, पत्रकार महासङ्घको अध्यक्ष भएँ। प्रेस चौतारी भनेको नेकपा एमालेको शुभेच्छिक सङ्गठन हो।
बाजुराका धेरै जनताले तपाईँलाई खोजिराखेका छन्, धेरैले फोन पनि गरे होलान् प्रकाश सिंहले किन टिकट लिएन भनेर।
धेरैले मलाई शुभचिन्तकहरूले आफन्तले चुनाव लड्नु पर्यो भनेका थिए, तर मैले जिल्लाभरि 69 वडा पुगेँ, सबै टोलमा पुगेर त अहिले मेरो तयारी पुगेको छैन। यो बेला अझै मैले मेहनत गर्नुपर्छ, अझै जनताका गाउँमा गएर घरमा सुख दुःखमा मैले सहकार्य गर्नुपर्छ, जनताका मुद्दा उठाउनुपर्छ भनेर मैले अहिले चाहिँ अरूलाई ल अहिले मेरो तयारी पुगेको पनि छैन। हुन त मलाई धेरै मान्छेले तपाईँले चुनाव लड्नु पर्यो, तपाईँले यो पार्टीबाट अथवा स्वतन्त्र लड्नु पर्यो, हामी सहयोग गर्छु भन्नुभएको थियो। तथापि त्यो भनिरहँदा तर मेरो तयारी पनि पुगेन र मैले सबै शुभचिन्तक सल्लाह सबैसँग लिँदाखेरि अझै हामीले 4-5 वर्षमा तयारी गरिसकेपछि तब उम्मेदवारी दिने, तब लड्ने कि भन्ने किसिमले मैले त्यो हिसाबले अहिले म गएको। तर म चुनाव नलडे पनि अहिले पनि बाजुराका गाउँ गाउँमा छु, म जनताको साथमा छु, जनताको सहयोगमा छु, सदैव छु।
हजुर, हेमराज थापाले मेरो सपोर्टर हो, सल्लाह भएको थियो, सल्लाह लिइसकेपछि मैले उहाँलाई लड्नु न भनेर भने, तर उहाँले मलाई लड्नु भनेर भन्नुभयो। त्यसपछि मैले घन्टीबाट चुनाव लडेँ। त्यसपछि लालबहादुर थापा पनि तपाईँ एमालेको समर्थक हो भनेर भन्नुहुन्छ, अन्त आखिर के हो त तपाईँ?
पक्कै पनि उहाँहरू उम्मेदवारले भन्नु एकदमै स्वाभाविक हो। मलाई सबै उम्मेदवारहरूले फोन सम्पर्क गर्नुहुन्छ, के छ कस्तो हुन्छ।
हजुर
म पहिलो त कसैको भन्दा पनि म बाजुराको नागरिक हो, म पहिलो बजुरेली हो, त्यसपछि म पत्रकार हो र त्यसपछि म मेरो आस्था हो।
हजुर
म चुनावको बेला भोट हालौँला, कसैलाई समर्थन गरौँ। मैले हेमराजजीलाई अथवा लालबहादुर थापालाई अथवा प्रकाश शाहलाई अथवा जनकगिरी कसैलाई पनि तपाईँहरू लड्नुहोस् आउनुहोस् भन्ने किसिमले तपाईँहरू आएपछि हाम्रो बजुरेलीले साथ सहयोग दिने मैले एक्लै दिएर हुँदैन नि त। त्यो तरिकाले भन्ने उहाँहरूले फोन गरेका बेलाले ल तपाईँले सहयोग गर्नु पऱ्यो भन्ने किसिमले मैले भन्ने एउटा पाटो, मैले तपाईँ चुनाव यो फलानु टिकट ल्याउनुहोस्, फलानु टिकट ल्याएर आउनुहोस्, म सहयोग गर्छु, मैले कसैलाई भनेको छैन। र अर्को कुरा के हो, म कसै आस्था विचार एउटा पाटो, पहिले त म बजुरेली हो गुरु, म बजुरेली नागरिक हो।
हजुर, होइन, यहाँ पत्रकारहरू स्वतन्त्र छैनन् नि बाजुरामा, त्यही ट्याग तपाईँलाई पनि लाग्छ कि?
बाजुरा पक्कै पनि म त प्रेस चौतारीको संस्थापक हो।
हजुर
जस्तै बाजुरामा धेरै पत्रकारहरू स्वतन्त्र छैन भन्ने कुरा चाहिँ मलाई त्यो म पनि त्यसमा पनि असुविधा छैन। म चाहिँ संस्थाका हिसाबले प्रेस चौतारीको जिल्ला अध्यक्ष भएँ, केन्द्रीय सदस्य भएँ, पत्रकार महासङ्घको अध्यक्ष भएँ। प्रेस चौतारी भनेको नेकपा एमालेको शुभेच्छिक सङ्गठन हो। म त्यो सङ्गठनमा पत्रकारहरूले मात्रै हुने भएका हिसाबले म त्यतातिर भएको। मलाई आरोप लाउने बाजुरामा धेरै पत्रकार स्वतन्त्र चाहिँ छैनन्। हामीले लेख्ने सामाजिक सञ्जालमा पार्टीका बारेमा लेख्छु, कसै व्यक्तिका बारेमा लेख्छु। त्यसो नहुँदा बाजुरामा स्वतन्त्र पत्रकारिता त धेरै कम छ। तथापि त्यति हुँदा पनि बाजुरामा पत्रकारिता चाहिँ अरू जिल्लाको हकमा धेरै राम्रो छ। मलाई पनि ट्याग लाग्छ, कहिले चाहिँ यो एमाले हो, कहिले यो राजावादी हो, कहिले चाहिँ यो घन्टी हो, कहिले यो रापरबा, हरेक किसिमका आरोप लगाउँछन्।
हजुर,
तर म कसैको पनि होइन, बाजुराको छोरा हुँ, बाजुराको नागरिक हुँ र म 15 वर्षदेखि बाजुराका गाउँ गाउँ गइरहेको छु, अझ पनि जानेछु, विगतमा पनि गएको छु, अहिले पनि गएको छु।
त्यसो भए तपाईँको तयारी पुगेको छैन, केही समयपछि हामीले तपाईँलाई देख्न सक्छौँ।
पक्कै पनि म चाहे सङ्घीय सांसद होला, प्रदेश सांसद होला, म बुढीगङ्गा नगरवासी हो, त म बुढीगङ्गा मेयर पनि हुन सक्छु।
हजुर हजुर।
त्यसैले मेरो तयारी पुग्नु बाँकी छ। मैले यो चुनाव मात्रै सबै।